मैले भर्खरै मात्रै निधन भएको गायक नायक होइन, इन्डियन आइडल सिजन 3 को प्रशान्त तामाङ विजेता प्रशान्त तामाङजीको निधनको खबरले अहिले इन्डस्ट्री नै शोकमा छ। हजुरहरूले पनि सम्भवतः स्ट्याटसहरू लेख्नु भएको थियो, दुःख व्यक्त गर्नुभएको थियो होइन, उहाँलाई कसरी एकदमै कसरी सम्झिनुहुन्छ?
मैले श्रद्धाञ्जली व्यक्त गरेको थिएँ मैले पनि। यस्तो हो, अब उहाँहरू मभन्दा धेरै कुराले अग्रज हुनुहुन्छ होइन, अनि हाम्रो उमेरले पनि कलाकारिताले एकदमै मैले सम्मान गर्ने व्यक्ति, नेपाली सबैले चाहे त्यो देशमा होस् स्वदेशमा विदेशमा बस्नु सबै नेपालीको मनमुटुमा बस्नुभएको कलाकार होइन, आदरणीय कलाकार। अब एउटा गीत सङ्गीतको एउटा चम्किलो तारा हो नि त उहाँ त होइन। अब एउटा गीत सङ्गीतको राम्रो मान्छे चाहिँ हामीले गुमाउनु पर्दा यो क्षेत्रलाई नै चाहिँ घाटा भएको हानि भएको तरिकाले लिएको छु। अनि त्योभन्दा नि मलाई चाहिँ उहाँसँग जब मैले उहाँको त्यो छोरी पनि देखाएको थिएन कि, अनि जब उहाँको निधनपछि चाहिँ त्यो छोरीसँग बसेको भिडियोहरू देख्दा होइन, त्यतिखेर झन् बढी पीडा भयो क्या मलाई चाहिँ।
फोटो
अब जे होस् उहाँ त अब अल्पायुमै उहाँको निधन भयो होइन, उहाँ त स्वर्गको बाटोमा जानुभयो। उहाँ गए पनि अब झन् उहाँले जे छोडेर जानुभएको छ नि परिवारलाई झन् कति गाह्रो भयो होला। हामीलाई त यस्तो गाह्रो हुन्छ, अहिले कुरा गर्दा पनि कस्तो नराम्रो लाग्छ, एकदम पीडा हुन्छ त्यो दृश्यहरू सम्झिँदा। उहाँको परिवारलाई यतिखेर कस्तो भइरहेको होला, यो क्षेत्रलाई त्यसै पनि घाटा छ, हानि छ, त्यो चाहिँ सम्झिरहेको हुन्छु। त्यही
कसरी सम्झिनुहुन्छ?
अब मान्छेको जिन्दगी हो, अब कसको कतिखेर हाम्रो पनि के थाहा छ र आज बोलिरहेछौँ होइन।
अब हाम्रो पनि भरोसा छैन। अब आज रमाइरहेछौँ, हिँडिरहेछौँ है, कति बेला कहाँ गएर के हुने हो त्यो भरोसा नै, त्यो हेर्दाखेरि चाहिँ आफ्नै पनि भरोसा नलाग्ने के,
अनि कसैलाई टुङ्गो छैन,
है,
दुःख लाग्ने, के हुन्छ नि ए अहिले अब हामीले यो भएन ऊ भएन भनेर कति उ गरिरहेको हुन्छौँ, तर केही रहन्छ जस्तो लाग्छ क्या सम्झ्यो भने कति बेला चाहिँ केही रहन्छ।
हो प्रकृतिको नियम हो, यस्तै हो नि, केही छैन जिन्दगी,
अब हाम्रो जति पनि हुन्छ नि मनमा यो गर्छु ऊ गर्छु यस्तो गर्नु छ उस्तो बन्नु छ, तर त्यो हाम्रो एउटा ऊ मात्र रहेछ कि जस्तो लाग्छ, सपना भनौँ केही कल्पना भनौँ है, तर लाइफ त केही पनि रहन्छ।
सपना
अहिले ठिक छु, अब एकैछिनमा के हुने हो, मान्छेको कसैको भरोसा नै छैन कि।
थाहै छैन।
एकदमै
अनि हाम्रै आँखा अगाडि हुन्छ नि त होइन। अब कति चिनेका मान्छेहरूको चाहिँ त्यस्तो घटना भइसक्यो, हामीभन्दा अग्रज पनि, हामीभन्दा चाहिँ अनुज जुनियर उमेरको हिसाबले जुनियर भाइ बहिनीहरू पनि कस्तो राम्रो राम्रो मान्छेहरूको चाहिँ अल्पायुमा निधन भइरहेको हुन्छ।
मृत्यु भइरहेको छ।
कसैलाई केही थाहा हुँदैन कि जिन्दगी। वास्तवै भनिन्छ नि मान्छेको जिन्दगी भनेको हामी यो धरतीमा दुई दिनको पाहुना भन्छौँ, त्यही नै हो कि। पाहुनाहरू भनेको पाहुना जाँदा त्यो घरमा कति खुसी हुन्छ, दुई चार दिन रमाइलो हुन्छ, गयो सक्यो, त्यस्तै हो।
त्यस्तै हो।
ओके, भर्खरै मात्रै मेनुका सोनीको आफ्नै युट्युब च्यानलबाट सुमन परियार दाईसँगको सहकार्य सँगै भनौँ न होल टिम त हुनुहुन्न, त्यही पनि सबैलाई सम्झिँदै डिप्रेसन गीत आइसकेको छ। मेनुका सोनीको आफ्नै अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनु होला भन्दै यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
एकदमै धन्यवाद। नमस्ते सबैजनामा।
धेरै धेरै धन्यवाद सबैलाई नमस्कार। हामी चाहिँ नयाँ कोसेलीसहित उपस्थित भएका छौँ मेनुका सोनी युट्युब च्यानलमा गएर डिप्रेसन, अहिले जताततै फेरि यो कता सुमन परियार कसरी डिप्रेसनमा गएको के भन्ने न्युज आइरहेको छ। खास मैले गीतको स्ट्याटस हालेको थिएँ, यो गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
खासमा प्रेमले नै मान्छे भनेको प्रेममा बिछोड भएरै मान्छे डिप्रेसनमा जान्छ र?
अनि त्यो त होइन, हामी त्यस्तोमा नभएको होला, हामी नपरेको होला होइन, तर हामीले यता कतै देखिन्छ नि त, धेरै स्ट्याटसहरू देख्छौँ होइन, धेरै न्युजहरू आइरहेको हुन्छ। मायामा परेरै मान्छे चाहिँ ए डिप्रेसनमा गएको छ अरे, कतै चाहिँ सुसाइड गर्यो अरे होइन। त्यो सुसाइड गर्ने पनि त मान्छे एक खालको त्यो डिप्रेसनमा पुगेर त्यहाँसम्म पुग्ने हो नि त। यस्ता घटनाहरू धेरै आइरहेको हुन्छ नि त। अनि त्यो छोडेर मात्रै सुसाइड गर्ने मात्रै होइन, कोही चाहिँ मनमुटाव भइहाल्यो भने पनि श्रीमान श्रीमतीमै पनि त टाढै नभए पनि त हुन्छ नि, कति तनाव हुन्छ होइन, बाहिर चाहिँ नल्याइरहेको हुन्छ, भित्रभित्र गुम्सिरहेको हुन्छ, त्यसले चाहिँ मान्छेलाई चाहिँ डिप्रेसनमै पुर्याउन खोजिरहेको हुन्छ, पुगिरहेको हुन्छ। यस्ता घटनाहरू त धेरै हुन्छ नि त। त्यस सबै चिजहरूलाई चाहिँ समेट्ने प्रयास हो। तर धेरै जसोलाई कतिलाई व्यवहारले पनि डिप्रेसनमा पुर्याउँछ होइन, कतिलाई चाहिँ देशको मायाले पनि डिप्रेसनमा पुर्याएको होला, तर समग्रमा धेरै जसोलाई माया प्रेमले पनि डिप्रेसनमा पुर्याउँछ।
जस्तो सञ्चिता बोलाखीले छोड्यो भने तपाईँ डिप्रेसनमा पुग्ने कुरा आयो नि त यहाँ त।
आइसक्यो, झ्यापै आइसक्यो, त्यसमा दुई मात्रै छैन नि।
तर उहाँ त देखिनु भएन होइन, तर गीतले चाहिँ सञ्चिता बोलाखीले सुमन परियारलाई छोड्दै गर्दा चाहिँ भोलि डिप्रेसनमा पुग्ने कुरा आयो। फेरि उहाँले छोड्नुभयो भने तपाईँ डिप्रेसनमा जानुभयो भने जिम्मेवारी मेनुकाजी हुने कि को हुने त?
जसले पुर्याउँछ सबै हुने नि, अब सबै टिम नै जिम्मेवारी हुनु पऱ्यो नि त होइन।
जति छ होइन सबैजना।
अनि
तपाईँ चाहिँ गीतले भने जस्तै प्रेमले गर्दा डिप्रेसनमा जानु परेको छ कि छैन? त्यो शिकार, डिप्रेसनको शिकार हुनु परेको छ कि छैन?
मलाई छैन। मेरो लागि कोही हुनुहुन्छ कि थाहा छैन, तर मलाई चाहिँ छैन।
भनेको तपाईँले कसैलाई डिप्रेसनमा पुर्याउनु भएको छ?
खै मेरो कारणले कोही पुग्नु भएको छ कि होइन त्यो त थाहा छैन। म चाहिँ पुगेको छैन अहिलेसम्म। त्यो माया प्रेम भनेपछि म एकदमै उनै भएको छैन कि लाइफमा। आफ्नै स्ट्रगल, आफ्नै काम, अब आफ्नो फ्युचर कसरी बनाऊँ, कसरी अगाडि बढाउँ, पहिलेदेखि नै त्यही नै भयो। अनि त्यो मायापट्टि चाहिँ कहिले उनै गएन। त्यति धेरै सिरियस पनि म कसैको लागि भएन भनौँ अहिलेसम्म।
डिप्रेसनको सिम्टम भनिदिनु त, गीत त डिप्रेसन भन्नुभयो, बुझ्नु भएको छ कि छैन?
डिप्रेसनको सिम्टम सबै त्यहाँ भिडियोमा देखाएको छ, भिडियोमा हेर्नुभयो भने थाहा हुन्छ।
सबै हामीले भन्यो भने भिडियो नहेर्नु होला।
त्यहाँ मेरो क्यारेक्टर पनि एकदम साइको साइको टाइपको छ क्या होइन,
मेरो सुमन त साँच्चीकै साइको हुनुभएछ भन्नु होला।
हुन्छ नि त, माया पनि हद गर्ने होइन, अनि आफूले माया गरेको मान्छेलाई थोरै पनि दायाँ बायाँ के भयो भने एकदमै त्यो चाहिँ एग्रेसिभ भइहाल्ने होइन, अनि उग्र भइहाल्ने अनि देखाइहाल्ने त्यस्तो टाइपको छ।
उतिखेर फेरि माया देखाइहाल्ने त्यस्तो खालको।
यहाँ त कस्तो छ भने अलिकति राम्रो प्रोजेक्ट गर्ने बित्तिकै, राम्रो गीत ल्याउने बित्तिकै खुट्टा तान्ने प्रविधि छ। अब यो गीतलाई चल्न नदिनको लागि कहीँ कतै खुरापाती दिमाग लगाएर कोही बसी पो राख्नु भएको छ कि होइन? सुमन परियारको अथवा मेनुकाजीको खुट्टा तान्नको लागि कोही एकदम तयार भएर बस्नु भएको छ कि, यस्तो केही थाहा पाउनु भएको छ कि छैन? हुन त सुमन दाईको त हुनुहुन्छ ब्याक पछाडिपट्टि होइन, तैपनि गीत आइसकेपछि ए यो गीत चाहिँ चल्न दिनुहुन्न है भन्ने पनि हुन्छ नि त कतिलाई त।
खै अब यस्तो हो, अब यत्रो वर्ष यो क्षेत्रमा सङ्घर्ष गरेको छु। अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा त अब कतिलाई त्यस्तो हुन पनि सक्ला, अब त्यो उहाँको विचार सबैको थाहा हुँदैन। आफूले त आफ्नो नजर राम्रो छ होइन, आफ्नो सोच राम्रो छ, सबैलाई त्यही राम्रो सोचले नजर होइन सिर्जना भन्ने कुरा होइन। यदि नभइदिएको राम्रो हुनुहुन्छ भने पनि उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद, यति मेरो लागि टाइम छुट्याएर यत्रो कोसिस गर्नुभएकोमा त्यसलाई त धन्यवाद भन्नु पऱ्यो।
धन्यवाद भन्नु पऱ्यो।
यस्तो हुन्छ सबै खालको, त्यो पनि एक खालको माया हो कि कमसेकम मेरो विरोध गर्दाखेरि पनि काहीँ काहीँ मेरो कुरा त हुन्छ नि त, मेरो नाम लिनुहुन्छ नि त उहाँहरूले, त्यो पनि सफलता हो कि हरेक कुरालाई पोजिटिभ लिन्छु म चाहिँ।
यो गीत खासमा तपाईँले किन रोज्नुभयो यो गीतलाई नै? अरू गीतहरू पनि थिए होला अप्सनमा होइन, यही गीत रोज्नुको कारण पनि भनिदिनु, अनि प्लस सुमन परियारसँगै जोडिनुको कारण पनि भनिदिनु न।
होइन, दाइसँग त मैले लाइभ दोहोरीहरू चाहिँ गाइरहेको थिएँ, अनि सबले लाइभ दोहोरी मन पराइदिनुहुन्छ। जे होस् मैले अरूसँग गाएकोमा पनि गएर कमेन्ट गर्नुहुन्छ होइन, सुमन दाइसँग गाउनुहोस् न भन्ने एक खालको मैले धेरैचोटि कमेन्ट भेटाइसकेको छु कि युट्युबमा पनि। अनि हजुरको र सुमन दाइको गीत मनपर्छ भन्नुभएको भएर पनि मैले धेरै गीत दाइसँगै गाएको छु होइन, लाइभ पनि।
हो लाइभ
अनि त्यसै गरी हामी चाहिँ अफिसियल गीतमा चाहिँ जोडिएको थिएनौँ दाजुबहिनी।
पहिलोपटक है?
पहिलोपटक हामी दाइसँगको पहिलो सहकार्य हो।
एकदमै पहिलो
दाइसँग जोडिन पाउँदा एकदम धेरै खुसी पनि लागेको छ, किनकि मैले आत्मीय दाइ, मेरो दाइ एकदमै मनदेखि नै दाइ मान्छु। अनि दाइसँग हामी दाजुबहिनीको एउटा सहकार्य, अब एउटा सम्झना बिर्सना पनि कि होइन, मान्छेको लाइफ कतिसम्म कहाँसम्म हुन्छ थाहा हुँदैन। दाजुबहिनीको एउटा सम्झना पनि त रह्यो नि त, त्यो पनि भयो एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब डिप्रेसन गीत, नानी गीत छ है मसँग डिप्रेसन भन्नुभयो। डिप्रेसन भनेपछि कस्तो होला त भनेर हामी एकचोटि यसो मलाई दाइकै गाडीमै बसेर सुनेको थियौँ पहिलोचोटि है दाइ यो गीत चाहिँ।
हो,
अनि त्यो गीतले एकदमै त्यो सुन्ने बित्तिकै चाहिँ हुन्छ नि त, म अब अरू अरू गीतहरू छ है गीत गाउने भन्नुहुन्छ कतिपयले होइन। अनि गएर सुन्नेपछि खै कस्तो होला के होला भन्ने टाइपको हुन्छ नि त। अनि अलिअलि कन्फ्युज हुन्छ क्या, अनि ल पछि कुरा गरौँला नि त, के गर्ने कस्तो गर्ने सल्लाह गरौँला भन्ने टाइपको हुन्छ। दाइसँग चाहिँ मैले त्यो सुन्ने बित्तिकै ल डन गरिसकेको थियौँ कि ल गरौँ दाइ होइन, दाइ गरौँ, राम्रो छ गीत, राम्रो गराउनुपर्छ, राम्रो एकदमै हामी मिहिनेत गर्नुपर्छ भन्ने तरिकाले गरेको थियौँ।
त्यो चाहिँ हो है।
तर एउटा कुरा चाहिँ मलाई यो गीत रेकर्डिङको टाइममा कहिल्यै रुगाले छोड्दैन, त्यो चाहिँ एकदमै पिर लागेको थियो मलाई जहिले पनि के। अहिलेसम्म जति पनि गीत गाएँ नि म फ्रेसमा रुगाको डिप्रेसन छु म, ल न कसरी होला कि अरू बेला फेरि हुँदैन नर्मल, म चिसो पानी खाए पनि, धुलोमा हिँडे पनि, जहाँ गए पनि, जस्तो खाए पनि होइन, मलाई रुगा लाग्दैन।
भनेको तपाईँ रुगाको डिप्रेसन हुनुहुँदैछ।
ल गीत गाउने अब ल रेकर्डिङ यति दिन भनेपछि चाहिँ फेरि सुरु भइहाल्ने कि। अनि दाइलाई दाइ म धेरै रुगा लाग्यो, टाइम सारौँ न भन्ने रेकर्डिङ टाइम पनि हामीले धेरैचोटि सार्यौँ, दुई तिनचोटि सार्यौँ क्या।
हो दुईचोटि।
अनि सार्यौँ दुईचोटि, अब फेरि पनि सन्चो भएन। त्यसपछि दादा अब कति टाइम सार्नु, म आउँछु एकचोटि हेरौँ होइन। अनि त्यसपछि अब राम्रै आयो भने ठिकै छ, अब भएन भने पछि गरौँला भन्ने भयो। अब टाइम सार्दा पनि अब मान्छेहरूलाई पनि कतिचोटि टाइम सारेको भन्ने नै हुन्छ नि त, स्टुडियोमा पनि टाइम लिएको हुन्छ। अनि हुन्छ नानी आउनु त भन्नुभयो। अनि गाउँदै जाँदाखेरि दाइले नानी ठिकै आएको छ, त्यस्तो सुनिएको छैन, रुगा लागेको जस्तो भोइस चाहिँ छैन, क्लियर नै छ भन्नुभएपछि चाहिँ ल त्यो गीत चाहिँ त्यसरी गायौँ। त ठिकै छ। अझै पनि मैले रुगा नलागेको भए अझै मिठो गाउन सक्थेँ कि भन्ने चाहिँ हुने रहेछ क्या मान्छेलाई।
आज लाग्छ कि छैन?
हजुर छैन,
आज चाहिँ लाग्छ कि छैन? हो ल, त्यसो भए सुनिहालौँ है।
हस्, हुन्छ। यति डर छ अरूकै डर लाउन, धेरै मिठो बोल्नेको भर लाउन, ए सुन यति डर छ अरूकै डर लाउन, धेरै मिठो बोल्नेको भर लाउन, तिमीले नाता हो नि र अर्कैसँग जोडेमा, डिप्रेसनमै हो नि र जान्छु सा छोडेमा, ए तिमीले नाता हो नि र अर्कैसँग जोडेमा, डिप्रेसनमै हो नि र जान्छु सा छोडेमा, ए म त डिप्रेसनमै हो नि र जान्छु सा छोडेमा।
धेरै प्रेमी जोडीहरूको जीवनमा मेल खाने गीत पनि भयो होइन?
एकदम होइन। यस्तो यो चाहिँ कस्तो हुन्छ भने पनि एक त भर मायामा परेकाहरूलाई पनि हुने भयो, अनि एउटा विवाह भइसकेकोलाई पनि हुन्छ नि त, तिमीले छोड्यो भने त झन् विवाह भइसकेपछि मान्छेलाई के हुन्छ, हरेक चाहिँ व्यावहारिक हिसाबले पनि नजिक भइसकेको हुन्छ, हरेक माया हुन्छ, मोह हुन्छ। अब एउटा हुन्छ नि जसलाई जिन्दगी ठानेर बसिसकेपछि उसले केही गर्यो भने झन् म डिप्रेसनमा जान्छु भने उहाँहरूलाई पनि मिल्छ होइन। र बाबाआमाले बच्चालाई पनि तैँले चाहिँ मेरो साथ छोडेको भने म डिप्रेसनमा जान्छु भने यो सबैसँग मिल्ने खालको चाहिँ छ।
ओके, अब आज गीत रिलिज हुने होइन, र आज मात्रै दाइको स्ट्याटस आएको थियो, मेला महोत्सवको स्ट्याटस आएको थियो, यो जोड्नै पर्छ होइन। जस्तो आफ्नै गाउँठाउँबाट पनि हेपिएका अथवा आफ्नै गाउँठाउँमा कार्यक्रम हुँदा पनि यो सुमन परियारको मात्रै गुनासो होइन, धेरै कलाकारहरूको गुनासो हो होइन। आफ्नो गाउँठाउँमा त्यत्रो ठुलो मेला महोत्सव हुँदा पनि आयोजकहरूले नसम्झिँदा यो एउटा विडम्बना पनि हो। दर्शकहरूलाई भनेको हेर्न मन लाग्छ होला कलाकारलाई, आफूले मन पराएको कलाकार स्टेजमा आइदिए हुन्थ्यो भने पक्कै लाग्छ होला, तर तपाईँलाई धेरै प्रश्न आएको भएर नै त्यो स्ट्याटस लेख्नुभयो होइन। दाइ किन यति धेरै चित्त दुख्यो आज, त्यो भडास पोख्नु पऱ्यो यहाँ?
त्यही त, आज एउटा मैले बिहान चाहिँ कस्तो नराम्रो लागेर लेखौँ लेखौँ लागेर लेखेको हो होइन। अनि फेरि म यस्तो मेरो सायद मेरो प्रोफाइलमा गएर हेऱ्यो भने यस्तो चिजहरू म गुनासो कहिले पनि नगर्ने मान्छे हो, म गर्दिनँ, आफ्नो कर्ममा बढी ख्याल गर्छु होइन, कर्मलाई विश्वास गर्ने मान्छे हो। यस्तो छ कि योभन्दा पहिला पनि गोर्खामा कस्तो कस्तो महोत्सवहरू भइरहेको हुन्छ, त्यो मेरो नाम नआउँदाखेरि मलाई कहिले त्यस्तो लाग्थेन। आयोजकले अब उहाँहरूलाई जस्तो जो ठिक लाग्छ, जो कलाकार राम्रो लाग्छ, उहाँहरूको नै एउटा व्यवसाय हो भने म त्यसै सोध्छु कि हरेक कुरा पोजिटिभ सोध्छु नि त, सोच्थेँ पनि, सोचिरहेको पनि हो। अनि यसपालि अब धेरै जसो अब गोर्खा भन्ने साथै सबैले तपाईँको पालो कहिले हो भन्ने होइन हुन्छ नि त। अब हामीलाई पनि माया गर्ने मान्छेहरूले हामी महोत्सव जाने हो हेर्न आउने भनेको तपाईँको पालो कहिले छ भन्ने धेरैजनाले सोध्नु भइसकेपछि अनि त्यो बेला यसपालि फेरि कहिले अब उहाँहरूले नभन्ने, यसपालि चाहिँ फोन पनि आएको हो मलाई, फेरि नआएको होइन कि फोन पनि आएको। अनि कहिले तपाईँको पालो चाहिँ यो दिन राख्नु पर्ला सम्म भन्नुभयो, अनि पछि फेरि वास्तै गर्नु भएन। अनि त्यो हिसाब होइन होइन, यो दिन चाहिँ तपाईँको पालो नै भन्नुभयो क्या भएपछि।
पर्ला भन्नुभयो तर वास्ता गर्नुभयो
अनि पछि चाहिँ फेरि त्यो दिन आइसक्यो, केही पनि वास्तै छैन होइन, ठिकै छ। अनि त्यो हिसाबले चाहिँ मलाई अलिक नराम्रो लाग्यो कि, किनभने बरु फोनै नआयो मलाई मतलबै लाग्थेन त्यो पहिला नि, अब म गइराख्ने पनि होइन होइन, ठिक छ आफ्नो जिल्लामा ठुलो मेला महोत्सव लाग्नु, सफलता हुनु, म त्यसरी लिन्छु क्या। कमसेकम म नगए पनि त्यहाँ त सयौँजना कलाकारहरू जानुहुन्छ र सबै कलाकारले स्टेज पाएको छ, त्यो कुरामा पनि खुसी हुने मान्छे। अनि यसपालि चाहिँ म कतै मलाई नै तौले जस्तो लाग्यो। अनि मैले फेरि कसरी दुःख लाग्यो भने मैले त धेरैलाई चाहिँ यो दिन आउँदैछु है भनेको थिएँ नि त, मलाई माया गर्ने मान्छेहरू पनि यो दिन आउँछु भनेर बस्नु भएको थियो।
तर इन्फर्म त गर्नुभएको थियो।
मेरो फ्यान फलोवरले पनि उहाँहरूले कतिले माया गर्नुहुन्छ नि त, होला कसको कति होला कसको के होला, मलाई पनि एक खालको माया गर्ने मान्छेहरू त छन् नि त होइन। अनि उहाँहरूलाई चाहिँ मैले यो दिन आउँछु भनेको थिएँ, अनि त्यो दिन नजाँदा उहाँहरूले पनि त फोन म्यासेज गर्नुभयो। अनि त्यसपछि कस्तो नराम्रो लाग्यो कि, अनि त्यो भएर चाहिँ मैले लेखेको हो त्यो। फेरि मैले चाहिँ मलाई बोलाउनै पर्छ भनेर त्यस्तो चित्त दुखाइ पनि होइन, मैले त्यहाँ पनि भनेको छु कि
जस कार्यक्रममा हजुरलाई आउनुपर्छ भनेर यो दिन आउनुपर्छ भन्नुभयो, तर त्यो दिन तपाईँलाई खबर गरिएन भनौँ न।
म गरेन। अनि त्यसपछि ठिकै छ भन्ने भयो। त्यो हिसाबले चाहिँ मलाई दुःख लाग्यो, जसले चाहिँ मलाई सम्झिनु भएको थियो, जसलाई जुन माया गर्ने मान्छेहरूलाई भेट्न जान्छु भन्ने थियो, उहाँहरूलाई पनि मलाई माया गर्ने मेरो चाहिँ शुभचिन्तकहरू आउनु भएको थियो होला। अनि उहाँहरूले दुःख पोखेर देख्दाखेरि चाहिँ मलाई दुःख लाग्यो कि त्यो फेरि मलाई बोलाएन, मलाई यस्तो भएन भनेर मैले योभन्दा पहिला नि त गर्ने भए गर्थेँ होला नि त होइन। फेरि मैले कलाकारिता गरेको त्यो एउटा स्टेजमा जान्छु भनेर मात्रै पनि त होइन नि त, त्यो टार्गेट पनि होइन। मैले त आफ्नो एउटा मेरो चाहिँ सपनाको क्षेत्र हो यो, मैले आफ्नो कर्म गरिरहेको छु। जति ठाउँ मलाई सम्झिनुहुन्छ त्यो ठाउँमा म गएकै छु होइन। अनि त्यो हो, त्यही भएर त्यस्तो ठुलो कुरा त होइन। तर चित्त कहिलेकाहीँ दुख्दो रहेछ क्या, चित्त दुख्नुभन्दा नि अपमान भएको जस्तो फिल चाहिँ भयो क्या मलाई। चित्त त मैले किन दुखाउनु, उहाँहरूको मेला महोत्सव हो, उहाँहरूले मलाई बोलाउन पनि पाउनुहुन्छ, नबोलाउनु पनि पाउनुहुन्छ। म गोर्खाकै भनेर मलाई बोलाउनै पर्छ भन्ने पनि केही काहीँ एग्रिमेन्ट छैन, केही छैन, कानुनी रूपमा त्यस्तो चित्त दुखाउने कुरै छैन।
उहाँहरूको राइट
अलिक कता कता बोलाएर पनि पछि व्यवस्था गर्दाखेरि चाहिँ आफ्नो मलाई माया गरेर आउनु भने दर्शकहरूसँग भेट्न नपाउँदा चाहिँ कस्तो आफूलाई कता कता अपमान गरेको जस्तो फिल भयो र एउटा सानो लेखेको थिएँ मनको शान्तको लागि। र सबैजना अब हुन्छ नि त मलाई माया गर्नेलाई प्रत्येकलाई यसले यस्तो यस्तो भन्नुभन्दा एउटा सानो केही लेखिदियो भने उहाँहरूले पनि थाहा पाउनुहुन्छ नि त, यस्तो भएर रहेछ है भन्ने हुन्छ भन्ने हिसाबले मात्रै हो, अरू केही होइन त्यस्तो।
त्यो पनि उग्र लियो। स्टेज कार्यक्रमतिर हजुर चाहिँ कतिको हिँड्नुहुन्छ
म पनि हिँड्नु त हिँड्छु, पहिला पहिला चाहिँ अलि राम्रै थियो, यो कोरोना पछि चाहिँ अलि छैन अहिले चाहिँ है।
अहिले चाहिँ किन?
किन भन्दाखेरि बिचमा म अलिकति ग्याप पनि भएँ।
ग्याप पनि भयो।
पहिला चाहिँ एकदमै अलि राम्रै प्रोग्राम पाउँथ्यो, जे थियो अलि सम्झिनुहुन्थ्यो। पहिला पहिला सम्झिने मान्छे पनि अलिकति कन्ट्याक्ट पनि बिन भयो, के भयो खालि त्यस्तै त्यस्तै भइरहेछ भनौँ। अहिले अब म अलिकति आफ्नो व्यवसायतिर, अलिअलि आफ्नो स्ट्रगलतिर, अब अलिअलि कमाऊँ केही गरौँ भन्नेतर्फ लागेर पनि अलिक गीत सङ्गीतलाई अलिकति ग्याप गरेको थिएँ नि त बिचमा। अब गीतहरू त गर्ने, अफिसियल गीतहरू चाहिँ गर्ने, यताउति गर्ने, तर त्यति धेरै ऊ थिएन, त्यही भएको कारणले पनि होला। ठिकै छ।
गीत सङ्गीतको पेसामा लगानी धेरै छ अहिले, तर उठाउन गाह्रो छ। अब यो डिप्रेसन गीतमा पनि त भिडियो हेर्दाखेरि भिडियो मेकिङ वाइज त लगानी पक्कै पनि धेरै ठुलो छ होइन। अब यो तपाईँको सम्भवतः नयाँ च्यानल हो, नयाँ च्यानल अब गीतलाई पिकअप लिन अलिकति गाह्रै पर्छ होला। दर्शकहरूलाई मन पऱ्यो भने पिकअप लिन धेरै गाह्रो पनि छैन।
छैन हो
अब यो लगानीको कुराकानी गर्दै गर्दा यो गीतबाट लगानी उठ्ला कि नउठ्ला?
त्यो त अब खै कतिको माया गरिदिनुहुन्छ।
भर्खरै रिलिज भएको छ होइन, आज पहिला बिस्तारै।
भर्खर रिलिज भएको छ, भर्खर मात्रै भर्खर भएको छ। अब नयाँ च्यानल पनि हो है, त्यति धेरै सब्सक्राइब पनि छैन। जे होस् अब लाइभ डोरीहरू चाहिँ हालिरहेको थियौँ हामीले, अनि एक दुईवटा अफिसियल गीत पनि हालेको छु पहिले पनि। त्यति धेरै सब्सक्राइब भएको च्यानल त होइन, तर पनि अब कतिको माया गरिदिनुहुन्छ भन्ने कुरा, उहाँहरूले माया गरिदिनु भयो भने त गीत जान कुनै ठुलो कुरा होइन नि त। दर्शकहरूले कतिको माया गरिदिनुहुन्छ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। मेनुका सोनी युट्युब च्यानलमा गएर सबैले सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु होला यति माया गर्नुहुन्छ भने।
एउटा थोरै कुरा मात्रै जोड्नु मलाई, जस्तो नेपाली साङ्गीतिक क्षेत्रमा कहिलेकाहीँ अपत्यारिलो घटनाहरू पनि घट्छन्, जुन कुरा हामीले सोच्नै सकेका हुँदैनौँ होइन। यो कुराकानीसँगै पक्कै पनि अन्तिममा दर्शकहरूलाई मेनुका सोनीको आफ्नै अफिसियल युट्युब च्यानलबाट डिप्रेसन गीत आएको छ, यो गीतलाई जसरी सुमन दाईको आफ्नै अफिसियल युट्युब च्यानलमा भइदिएको भए त चाहिँ ओहो भन्ने हुन्थ्यो, तर हजुरको नयाँ च्यानल भए भएर यसलाई अझै धेरै बुस्ट गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला होइन। दाईको जोडी हुनुहुन्न, दाईको रियल जोडी घरमै हुनुहुन्छ, रिलको जोडी चाहिँ आज आउनु भएन होइन, उहाँ किन आउनु भएन?
एकदम एकदम। आज चाहिँ अलिकति यस्तो हो नि, आफ्नो लाइफमा हरेक कामहरू हुन्छ, समस्या हुन्छ। उहाँको पनि एउटा फ्यामिली समस्याले गर्दाखेरि एउटा घरतिर जानुभएको छ अरे, म सकेसम्म आउने प्रयास गर्दैछु है भन्नुभएको थियो। यात्रामै हुनुहुन्छ होला, त्यही त हो नि, सबैको बाटोमा चाहिँ सबै काम हुन्छ, व्यस्तता हुन्छ, सधैँभरि सबैको टाइम मिल्छ भन्ने छैन, त्यही हो।
बाटोमै छु भन्नुभएको थियो।
Thank you so much यो अमूल्य समयको लागि। फेरि पनि डिप्रेसन गीत हेरिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई।
Thank you सबैलाई, फेरि पनि नमस्कार। हाम्रो दर्शक हुनुहुन्छ त हामी छौँ। अहिलेसम्म यत्रो वर्ष कर्म किन गरिरहेको छु भने यहाँको यो माया साथ सपोर्टको हौसलाले नै हो। सदा मैले गरिरहेको कामभन्दा अलिकति केही फरक, चाहे त्यो अडियोमा होस् भिडियोमा पनि अलिकति फरकपन छ, मेरो क्यारेक्टर पनि यो भिडियोमा पनि फरक छ। पक्कै पनि यहाँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिनु होला। र तपाईँको प्रतिक्रियासँगै फेरि मैले अब फेरि कस्तो खालको सिर्जना गर्ने भन्ने सोच मलाई पनि आउँछ नि त। जस्तो उहाँहरूको त्यो प्रतिक्रिया देखिसके, कमेन्ट देखिसकेपछि मलाई चाहिँ यो चिज ठिक हुँदो रहेछ, यो ठिक हुँदो रहेछ, अब मैले यो गर्नु पर्दो रहेछ है भन्ने सोच आउँछ। तपाईँहरूको मायाको सधैँभरि भोगी नै छौँ, भोगी भइरहनेछु। त्यही हो, यो गीतलाई माया गरिदिनु होला।
Thank you.
Thank you.
हस्, धन्यवाद सबैजनालाई।
सबैजनाले हाम्रो सुमन परियार दाईलाई चाहिँ फरक फरक रूपमा हेर्न चाहनुहुन्छ भने मेनुका सोनी अफिसियल युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनुहोस् पहिला, त्यसपछि डिप्रेसन सर्च गरेर हेर्नुहोस्। हाम्रो दाईको रूप देख्नुहुन्छ, कति 3-4 थरी रूप छ है छ।
तिन चार थरी रूप छ।
दाईलाई एकदमै राम्रोसँग हेर्नु चाहनुहुन्छ भने
मेरो अवतार।
दाईको अवस्था दाई हेर्न चाहनुहुन्छ भने कृपया गएर डिप्रेसन सर्च गर्नुभयो भने आउनेछ।
दाइको नयाँ अवतार।
सबैजनालाई thank you so much, माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you.